अब चाहिँ हामी चाहिँ यहाँबाट के रहेछ नि यो ठाउँको नाम, के छुट्यो?
ओइ, यो प्लेसको नाम के हो रे?
राइट, अहिले चाहिँ म चाहिँ यता धरहरा आइसकेँ। बिहानको 7, 7:30 भइसक्यो, ठ्याक्कै 7:30। अनि केटाहरू चाहिँ यता छ। हामी कहाँ जाने हो, कता जाने हो, कता लान्छ आज हेरौँ। अहिले भर्खरै आएको म चाहिँ अलिकति ढिला भएछु, कलेजतिर गएर आएको थिएँ। अब बस चढौँ अनि त्यसपछि will go है त। हामी चाहिँ बल्ल यता बसबाट झऱ्यौँ, बसबाट झरेर ठ्याक्कै यता बसिरहेको छु। अब यहाँबाट हिँड्न लाग्यो। सबैजना यता छन्। मुबिन
ल जाम जाम मुबिन।
ल सबैजना जाँदैछन्। अब यो क्रस गरेर हामी छ्याट्ट लाएर उताबाट जानुपर्छ। Shailesh is here, bus is here है त। यहाँ चाहिँ एउटा सानो चेकिङ छ कि, पहिला पहिला म साइकल चलाउँदा यहाँ आउँथेँ होइन, यताबाट आउँथेँ, हात्तीवनको यो ट्रेल हुन्छ नि, हात्तीवनतिरबाट गएर अनि तब यताबाट आउँथेँ। आज चाहिँ हिँड्दै आएको छु गाडीमा, बसमा। हेरौँ अब कस्तो हुन्छ है त। छ्याट्ट लाएर जानुपर्छ अब। नासपति चाहिँ यतातिर दह्रो फल्दो रहेछ, के हुन्छ नि, यस्तो दामी फल्दो रहेछ हेर। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ, ठ्याक्कै यहाँ बोर्ड भएको ठाउँमा। माथिपट्टि चाहिँ स्कुल रहेछ, तल्लोबाट हामीले सोद्धाखेरि नै भनेको थियो कि, तल भन्नाले यो डाँडाभन्दा उताबाट होइन, हिँड्दै हिँड्दै कस्तो मजाले प्लेन गरिरहेको उता। हामी जाउँ है। अब यहाँबाट माथि जानुपर्छ, कति घन्टा लाग्छ, 2-3 घन्टाको बाटो छ अरे भन्ने सुनेको छु। हेरौँ, अहिले नै थाकिसक्यो, पसिना आउनु थालिसक्यो। मैले कति भइसकेको थियो यसरी नहिँडेको। हिजो दिउँसोतिर सुन्धारातिर गएको थिएँ, एकछिन सुन्धारातिर गएर एउटा दुईवटा फोटोसोटो हानेर आएको थिएँ कि होइन। त्यो मैले अपलोड गरेको थिएँ नि यतापट्टि पोस्टमा, इन्स्टाग्राममा पोस्टमा, टिकटकतिर मैले हालिरहेको थिएँ, फेसबुकमा। त्यो फोटोहरू चाहिँ हिजो भर्खर खिचेको, दुइटा मात्र अपलोड गरेको थिएँ, त्यो झर लाग्यो। अब यहाँबाट माथि जाँदैछु, हेरौँ के हुन्छ। Hope for the best. त्यही है त। छ्याट्ट। के खाएको मुबिन? मैले ऊ त्यहाँनिर रहेछ कति धेरै। यो एरिया चाहिँ, यो एरिया छ नि यस्तो नासपति फल्दो रहेछ नि, तलतिर बाटैभरि तल र माथि होइन, त्यो रोडभन्दा तल र माथि यति धेरै नासपति रोपेको रहेछ। अनि यतातिर पनि सायद यो एरिया अलिकति सेड जस्तो स्याडो स्याडो एरियामा परेर होला पनि होइन, यस्तो मजाको फल्दो रहेछ नासपति। तर अझै त्यो सिजन नभएर होला, सिजन भन्दा पनि खाने टाइम होइन नि त, अब बिस्तारै ठुलो हुँदै जान्छ, अझै सानो सानै रहेछ। अब यहाँबाट त्यहाँ अगाडि सोधेको थिएँ हामीले, अगाडि एउटा सिँढी छ अरे, त्यहाँबाट माथि जानुपर्छ अरे। सिँढीबाट छ्याट्ट लगाएर माथि जाउँ, अनि कहाँ कहाँ पुग्दो रहेछ हेरौँ यता। यति हिँड्दैमा यस्तो शीतल हावामा पनि वेदरमा पनि मलाई पसिना आइरहेछ। के भयो, धेरै टाइम नहिँडेर होला होइन। खेर के छैन, मैले चाहिँ खानेकुरा चाहिँ खाएको खाइ गर्नुपर्छ, मेरो पेट दुख्छ कि ग्यास्ट्रिक हुन्छ कि के हुन्छ जस्तो लाग्छ। कस्तो मजाको छ कि, शीतल छ होइन, अनि टेम्परेचर पनि लाइक 10-12 होला। यो भनेको मेरो ल्याक अफ एक्सर्साइजले गर्दा कि, त्यही भएर चाहिँ टाइम टाइममा एक्सर्साइज गर्नुपर्छ। केटाहरू माथि पुगिसक्यो, मात्र पछाडि छ। ठ्याक्कै चौरमा आउनु बित्तिकै यस्तो गीत बजिरहेको रहेछ, ड्याङ्की ड्याङ गीत बजिरहेको छ, के रहेछ अगाडि जाउँ हेरौँ। पसिनाले म खत्तम भइसक्यो, तर मैले त डाँडा माथि होला भनेको, यो डाँडाको ठ्याक्क फेदमा रहेछ। ए भुन्डोलको चौर भने चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छ यो भुन्डोलको ग्राउन्डमा। यतापट्टि चाहिँ गीत बजाइरहेको छ कि, त्यही भएर चाहिँ अलिकति नबनाउनु नबनाउनु जस्तो लागिरहेको छ। मैले यहाँ चाहिँ चिया बनाउनु भन्नुभएको थियो, भनेको थिएँ। यो चाहिँ चिया हो, ब्ल्याक टी, मिल्क टी चाहिँ होइन।
सुकुटी पनि पाइन्छ भन्नु।
यहाँ चाहिँ हामीले थाहा थिएन कि यस्तो सामानहरू पाउँदो रहेछ, सबै पाउँछ है दाइ खानेकुरा।
हजुर हजुर,
ओहो, कति भयो दाइले यहाँ बेच्न थाल्नुभएको?
3 वर्ष।
3 वर्ष। उफ, तपाईँ यहीँ तलको होला होइन?
हजुर, सुकुटी पनि पाइन्छ भन्नु।
सुकुटी खै? ए म त देख्दै देखाएको थिएन, यहाँ सुकुटी पनि रहेछ।
ऊ त्यहाँ हो।
यो चाहिँ बफ होला होइन दाइ? बफहरू सबै पाउँदो रहेछ, खानेकुरा सबै पाउँदो रहेछ क्या। हामीलाई चाहिँ पाउँदैन।
खाना अर्डर भयो भने खाना पनि पाक्छ।
हजुर, खाना पनि?
हजुर, अर्डर भयो भने बिहान अर्डर गऱ्यो भने खाना पनि पाक्छ।
ओए त्यो के को
ओहो बफ।
अहिले खाना 3जना आइरहेछ तल घरमा
ए तपाईँको नम्बर छ?
छ।
म लिन्छु नि त एकछिनमा है। यहाँ चाहिँ अरू अरू कुरा पनि पाउँदो रहेछ। हामीले चाहिँ तलबाट बोकेर आएको थियो कि, अनि तलबाट पाउँदैन होला भनेर चाहिँ यस्तो यस्तो।
ओए सुन न, यस्तो यस्तो पो ठिक हुन्छ है। तर अब त हामी रेडी छैनौँ नि त। यस्तो यस्तो आएर ठ्याक्कै यस्तो खाना
बफ
बजे भयो भने चल्लो हुन्छ नि।
होइन, चिकन खाने भयो भने चिकन पनि अर्डर पाउँछ
हुन्छ।
त्यही त अर्डर गरेर के ऊ हुने रहेछ नि।
होइन? अर्डर गऱ्यो भने जे पनि
नम्बर हुनु पऱ्यो नि त, अनि थाहा हुनु पऱ्यो, पहिला थाहा हुनुपर्छ, थाहा थिएन।
नम्बर दिउँला नि।
हुन्छ हुन्छ, म नम्बर लिन्छु अनि त्यसपछि।
अहिले ऊ 3जना हिजो क्याम्पिङ आएको थियो, यहाँ क्याम्पिङ आएको 3जना,
मैले त्यही भनेको थिएँ क्याम्पिङ।
हजुर।
6जना आएको है, 6जना आएको। अनि मेरो चाहिँ फोन यहाँ म व्यस्त थियो, फोन उठेन मेरो। फोन नउठेपछि उनीहरू फर्पिङ बस्यो। अहिले खाना खानुलाई घरमा आइरहेछ।
ए हुन्छ हुन्छ,
खाना मैले रेडी, तरकारीहरू रेडी बनाइरहेको छ, अनि खाना चाहिँ बसाल्दैछ कि तिनीहरूलाई
हजुर, दामी रहेछ ल।
खाना।
केटाहरू क्रिकेट खेल्ने भनेर ल ब्याट तासिरह ल दाइले, टक्क ब्याट तासिरह। त्यही त्यो चिरपट्टे झन् काठको हुन्छ नि, त्यो दाउराको ब्याट तासिरह। दाइले खुकुरले ड्याङ्की ड्याङ बजाएर हुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट के अरे झन् यो ठाउँको नाम के छुट्यो,
ओए यो प्लेसको नाम के हो रे?
भुन्डोल। अब चाहिँ हामी चाहिँ यहाँ भुन्डोलबाट हिँड्न लाग्यो, भुन्डोल ग्राउन्डबाट माथि जाउँ होइन। यताबाट के फर्केर जानु के, यो त्यही बाटो आएको त्यही त्यो गाउँतिर होइन। अब यहीँबाट सिधा माथिबाट जाउँ, माथिबाट तल झरौँ होइन, त्यो भुन्तिर, त्यहाँबाट सर्ट झरेर जानुपर्छ जस्तो लागेको छ। दाइले चाहिँ यहाँबाट नजानु भने थोरै फोहोर छ अरे यता चाहिँ।
अनि कता
अलिकति माथि गएपछि चाहिँ सिँढी छ अरे यहाँतिर होला, कहाँनिर यतातिर कहाँनिर सिँढी छ अरे, त्यहाँ सिँढीबाट च्याट्ट लगाएर त्यहाँबाट जाउँ है त।
तिम्रो त्यो आँखामा
अब
हामीलाई पनि बनाउला कुशल पछाडि ब्याकबाट।
हामीलाई पनि
अहिले चाहिँ हामी चम्पादेवी जाने बाटोमा आधीतिर, आधी भन्दा नि अलमोस्ट पुग्न लागिसक्यो।
गएको नै थियो नि, देखेन गइसक्यो केटाहरूले। देखेन देखेन गइसकेको
अब एकैछिनमा पुगिन्छ, 4-5 मिनटमा एकैछिनमा पुगिन्छ होला होइन।
हामी को टाइममा पुग्यो भने क्या।
एकैछिनमा होइन, 1 घन्टा लाग्छ अरे।
यस्तो बवाल देखिरहेछ हेर्नु न, यस्तो बवाल देखिरहेछ वेदरले पनि। हो कस्तो लागिरहेछ?
मान्छे पनि यस्तो बवाल बवाल छौँ हामी।
एनसीहरू है, एनसीहरू सब
ऊ भोइस ओभरल्याप गर्छ। ऊ होइन, ऊ हाल्ने।
हेलो हेलो,
हाई।
छ्याट्ट दामी देखिरहेछ यार।
लास्ट मजा आइरहेछ होइन।
अब एकछिन हिँड्नुपर्छ। यो चाहिँ मैले भर्खर टिपेको होइन, अलिअलि साइड साइडमा यस्तो यस्तो रहेछ। यो चाहिँ खासमा त्यो सन्चो हुन्छ नि मेडिसिन, त्यो बनाउनु युज गर्छ यसको त्यो पातहरू चाहिँ। यसको डल्लो चाहिँ खान मिल्छ क्या, बेरी हो यो। काँचो हुन्छ है त। भोल्युम अप कति छ। कस्तो भयो मुभेन?
एकदम रमाइलो।
कस्तो भयो शैलेश? कस्तो भयो?
रमाइलो भयो यार, लास्टै रमाइलो भयो।
ल कस्तो भयो दोस्त?
दामी दामी त हो यार, त भोक लागिसक्यो होइन, पेट पुग्छ
दामी। भर्खर चाउचाउ खान लाग्यो है, हामीले त खाइसक्यो नि त नि। कस्तो हुँदैछ त?
एकदम बढिया।
अनि यता कस्तो भयो?
एकदम राम्रो, मजा आइरहेछ।
हो ल, अब हामी यहाँबाट चम्पादेवीबाट सर्लक्कै ओह्रालो झरेर सर्लक्कै तल जानुपर्छ।
अब हामी बल्खु पुग्ने।
प्लान एउटा बनाउने, जाने अर्को ठाउँमा होइन।
भुन्डोल जान्छु भनेर त्यो भुन्डोल उता के फर्पिङको उता पुलबाट माथि भुन्डोल जान्छु भनेको, पुल भएन, भुन्डोल आएँ, भुन्डोल एकैछिनमा आइपुग्यो। अनि त्यसपछि हामी ए यहाँ के बसिरहनु जस्तो लाग्यो।
हँ?
अनि त्यसपछि चाहिँ हामी फेरि माथि हिँडेर आयो क्या यता चम्पादेवीमा। अनि त्यहाँबाट चाहिँ अब झर्दैछौँ। ठ्याक्क अहिले 2 बजेर 19 मिनट गएछ, कति टाइम लाग्दो रहेछ बिस्तारै जाउँ।
2 बजेर 20 मिनट।
20 मिनट गएछ, अब बिस्तारै जाउँ, कति टाइम लाग्दो रहेछ तल पुग्नलाई हेरौँ है त।
स्टे ट्युन।
अब ओह्रालोमा त के धेरै भिडियो बनाउनु र, त्यही हो सर्लक्कै।
सर्लक्कै पारेर आऊ गाइजहरू, फलो मी है त।